हेलो,
हेलो, कहाँ हो के तिमी?
म यतै छु।
म यहाँ पार्कमा बसिरहेको छु, छिटो आऊ।
ए आउनै पर्ने?
ल ल छिटो आऊ, म यहाँ बसिरहेको छु।
ल ल।
ए जहिले यस्तै गर्छौ।
यसले पनि दिमाग खाने भयो।
के हो के पारा, यत्तिका दिन भइसक्यो न फोन छ न म्यासेज छ। मम्मीले त भन्नुहुन्थ्यो कि त्यो मान्छे ठिक छैन भनेर, मै उस्तो हो कि?
नरिसाउ न बेबी, म काममा बिजी थिएँ के।
कति काममा बिजी त अनि फोन पनि गर्नु छैन, मेसेज नै छैन।
तिमीलाई फोन गर्दा तिमी उठाउँदैनौ त, रिसाएर बस्छु, फुल्लेर बस्छु जतिखेर पनि।
थाहा छ तिम्रो र मेरो बिहेको कुरा मम्मी बाबासँग गरेँ नि।
हो र?
अँ, तिमी चाहिँ मम्मी आफ्नो फ्यामिलीलाई लिएर आऊ ल।
भइहाल्छ, किन नआउनु।
ओके, म अहिले जान्छु, तिमीलाई यति कुरा भन्न आएको, बेलुका फोनमा कुरा गर ल। Okay bye.
By, राम्रोसँग जाऊ है।
हस्, फोन गर ल बेलुका।
हस्, भइहाल्छ। साला लभ गर्दा त यस्तो छ, सब गर्दा के होला त? मेरो लाइफ त पुरै ड्यामेजै होला जस्तो छ नि।
जाने हो?
ओइ, तैँले कसले जाने भनेको हँ? मान्छे चिनेर बोल्ने नि बकवास।
यहाँ तिमीहरूमा बाहेक को छ अरू? जाने हो? जति भने त्यति दिन्छु।
तैँले के खोजेको?
तैँले मेरो गालामा हान्ने? हिँड, अब तँलाई म देखाउँछु।
छोड मेरो हात, मेरो हात छोड भनेको, फेरि हानौँ।
ओइ हात छोड।
तँ चाहिँ के हिरो बन्न आएको?
हो, म हिरो बन्नै आएको।
मलाई जहिले आपत पर्दाखेरि तपाईँ आइपुग्नुहुन्छ, thank you.
You welcome.
बकवास।
जा जा, पर्खेर बस्छु त, जहाँ भन्छस् त्यहीँ आउँछु। अनि के छ तिम्रो खबर खबर?
सन्चै छु। अनि सन्चै हुनुहुन्छ?
ठिकै छ? अँ, म पनि ठिकै छु। अहिले चाहिँ म अलि बिजी छु, पछि कल गर्छु है ल।
के हो आजभोलि पुरा छम्माहरू पट्याएर हिँडेछस् रे त?
अब उमेरमा नपट्याए कहिले पट्याउने?
गर गर, एक्लै गर। हेर आँखा पनि पुरै सुनिरहेछ, रातभरि सुतिनस्?
अब रमाइलोको चक्करमा सुतिएन।
यसकै छ मस्ती।
अब गर्नै पऱ्यो, उमेरमा नगरी कहिले गर्ने?
गर गर।
के छ? ठिक छ?
ठिक छ यार, तेरो के छ?
मेरो नि एकदम ठिक छ। अनि अस्ति बाटोमा रक्सी खाएर शक्ति कुमार बन्ने त होइन?
अनि हिरो बन्दै हिँड्ने चाहिँ त होइन?
हो नि त। त शक्ति कुमार बनेपछि म हिरो बन्नु परेन?
ओए तिम्रो त बस त, चुप लाग। भेट हुन पाएको छैन, आवेशमा आउँछ।
आवेशमा आउने काम गरेपछि के भयो?
के खान्छस् भन्? चिया कफी हामीले भर्खर खाएको।
कफी मगा न।
ए एउटा कफी ल्याइदेऊ न। कफी पिए। भएको चाहिँ के हो कि भेट्न पाएको छैन, आवेशमा आउँछौ।
अस्ति यो जाँड खाएर बाटोमाथि केटीलाई जबरजस्ती हातसम्म त तान्दै थियो।
कलगल हो, पैसाको लागि काम गर्नेलाई तान्नेर के भयो त?
सबैको आफ्नो इज्जत हुन्छ, जो जस्तो भए पनि इज्जत गर्न सिक्नुपर्छ। कलगल भन्दैमा जहाँ पाए त्यही हात समातेर जबरजस्ती तान्ने।
ल तिमीहरू दुवैजना मेरो साथी हो, जे हुनु भइगयो छोड्दे अब। रन्जित सुन, त अबदेखि जान खान पनि छोड्दे, केटीहरूको पछि लाग्न पनि छोड्दे, बुझिस्?
सरी यार, त्यो दिन अलि बढी नै पिएछु।
हामी सबै पैसामा बेच्ने केटी भन्छौँ, तर ऊ किन पैसामा बेचिन बाध्य हुन्छ भनेर हामी कसैले सोध्दैनौँ। उसको पनि त आफ्नै बाध्यता हुन्छ, शरीर बेच्न कसैलाई पनि रहर लाग्दैन कि। त्यही भएर हामी जस्तोसुकै भए पनि इज्जत गर्न सिक्नुपर्छ केटीहरूको।
सरी यार, त्यो दिन अलि बढी नै नसामा थिएँ, आइन्दा यस्तो हुँदैन।
ल ल अबदेखि अलिक कन्ट्रोल गर, आफूलाई सम्हालेर हिँड।
हुन्छ।
हेलो, ए म यहाँ साथीहरूसँग छु। के अरे? ए म साथीहरूसँग छु के?
सीमाले कल गरे हो।
अँ कस्तो यार, काम गर्ने हलीलाई भन्दा पनि थर्काउँछ यार, तुरन्त आइज पो भन्छ त, के भएको त?
अहिले त यस्तो छ, झन् बिहे गरेपछि पिसाब फेर्नु पनि सोधेर जानु पर्ला।
ल म त लाग्छु यार, के गर्नु अब, फोन आइगयो, यो मैयाहरूको चक्कर लागेको थियो त, खुसीले बस्नै दिँदैन।
ल अब हामी पनि जाउँ, ऊ गइगयो हामी मात्र के बस्नु, पछि फेरि भेटेर कुरा गरौँला नि। अलि जाँडखाना चाहिँ कन्ट्रोल गर, बुझिस्?
हेलो ज्योति,
हाई रवि, तिमी कहाँबाट यता?
म यतै साथीहरूलाई भेटेर आएको थिएँ।
हो र?
अनि के छ तिम्रो खबर?
सबै ठिकै छ। के छ तिम्रो चाहिँ?
मेरो नि ठिकै छ।
ए राम्रै छ।
अनि तिम्रो भाइलाई कस्तो छ?
भाइ एकदमै राम्रो भइरहेछ। आज त्यो दिन तिमीले मलाई नपठाएको भए सायद मेरो भाइ यो संसारमा हुँदैन थियो होला। धेरै धेरै धन्यवाद त्यो दिनको लागि।
अनि ठिकै छ नि त।
अनि आज के गर्दैछौ त? फ्री हो?
फेरि त त्यस्तो खासै छैन, एउटा काम छ, त्यो कामको लागि जाँदै थिएँ, तिमीलाई बाटोमा भेटिहालेँ।
फ्री छ भने जाउँ न त आज।
होइन, पछि कुनै दिन जाउँ। के भयो खै? के भयो, धुलो पस्यो?
खै के त?
के फोन आयो। हेलो, म एकछिन बिजी छु क्या, 2 मिनटपछि कल गर्छु है, म बिजी छु एकछिन ल।
ओहो हो हो, बिजी त राम्रै ठाउँमा हुनुहुँदो रहेछ नि त तपाईँ त। फोन किन गर्नुहुन्न, म्यासेज किन गर्नुहुन्न भने त यस्तो ठाउँमा बिजी भएर पो रहेछ। मम्मीले त भन्दै हुनुहुन्थ्यो क्या अरे यो मान्छेको भर छैन भनेर।
त्यस्तो केही पनि होइन, मेरो आँखामा धुलो परेको थियो, त्यही भएर उहाँले निकालिदिनु भएको मात्रै हो।
तिमीहरूको आँखामा धुलो पऱ्यो होला, मेरो आँखामा फुलो परेको छैन, सबै देखिरहेको छु मैले।
त्यस्तो केही पनि छैन, त्यस्तो नसोच्दा हुन्छ।
मलाई राम्रोसँग थाहा छ तिमीहरू जस्तो केटीहरू पैसाको लागि कतिसम्म गिन सक्छौ भनेर। आजदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग। मम्मीले त भन्नुहुन्थ्यो यो मान्छेको भर छैन भनेर।
जाउ जाउ, तिम्रै मम्मीले खोजेको केटासँग बिहे गर। एक दिन होइन, 2 दिन होइन, मम्मीले त भन्दै हुनुहुन्थ्यो, मम्मीले त भन्दै हुनुहुन्थ्यो, आफ्नै खुसी गरेर बिहे गरे हुन्छ।
तिम्रो अनुहार हेरेर बस्नु पनि छैन मलाई।
जाउ जाउ, मलाई पनि तिमीसँग बिहे गर्नु छैन।
तिमीले त्यस्तो भन्नु नहुने थियो, आखिरमा उसले तिमीलाई माया गरेको थियो नि।
माया माया गर्नेको लागि तागत अनि हौसला दिने हुनुपर्छ। रेड बुल खाएपछि इनर्जी दिएको जस्तो, करेला खाएको जस्तो जिब्रै तितो, शरीरै लालालुलुक हुने, प्रेसर लो गर्ने के काम त्यस्तो माया।
तर तपाईँले त्यस्तो भनेर गाली चाहिँ गर्नु हुँदैन थियो उसलाई।
छोड्दै अब सधैँ त्यस्तै उसको बानी। ल म गएँ।
यति राम्रो केटी देखेपछि मलाई त I love you भन्न मन लाग्छ। I love you.
आफ्नो अनुहार ऐनामा हेरेको तँलाई माया त के साथी पनि बनाउँदिन।
मेरो माया देखेन, मेरो अनुहार हेरिस। रूपको यति घमण्ड छ, तिमी रूपको घमण्ड गर्यो भने म तिम्रो लाइफ ड्यामेज गरिदिन्छु।
आऊ मैया आऊ, हामी तिम्रै बाटो कुरेर बसिरहेका छौँ।
हेर, मैले तिमीलाई पहिले नै भनिसकेँ, मैले तिमीलाई माया गर्न सक्दिनँ भनेर। मेरो बाटोमा नआऊ घरिघरि।
मलाई थाहा छ तिमी कहिले पनि मेरो हुन सक्दैन, तर म कसैलाई पनि हुन दिन्न।
हेर तिमीहरू मलाई यहाँबाट जान देऊ, यहाँबाट जान मात्र देऊ न, मैले पुलिस कम्प्लेन गर्छु।
हामीले यहाँबाट जाने दिए पो जान्छौ त।
समात केटाहरू यसलाई, समात यसलाई।
सिमरनलाई लहरिरहेछ त, पख साला तिमीहरू। अरूको जिन्दगी ड्यामेज गर्नलाई पछि नपर, आफ्नो जिन्दगी म्यानेज गर्न सिक। अरूको जिन्दगी ड्यामेज गर्न पछि परिस् भने म तेरो जिन्दगी यति ड्यामेज बनाइदिन्छु, यति ड्यामेज बनाइदिन्छु कि भगवान्ले पनि चाहेर तेरो जिन्दगीलाई म्यानेज गर्न सक्दैन। र सिमरनको अगाडि पछाडि देखेँ भने मैले जानेको छु।